गुरु भजन गरे सुरो सेवा। हेर हेर यस्तो गीत परिबन्ध सिद्ध सिद्धि बिना एक्लै मनले सम्झेर भगवान प्रभु। हेर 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 यस्तो गीत परिबन्ध सिद्ध सिद्धि बिना एक्लै मनले सम्झेर अब यस्ता सम्पूर्ण प्राणीहरूको मुखारबिन्दुबाट मधुर मधुर वाणी दिने यस्ता विद्याकी देवी माता भवानी सरस्वती कस्ती थिइन् भनीदेखि वीणा पुस्तक धारणी अब यता यसै त बसेर वृता तिम्रै कृपा पाई जनहरू हुन्छन् सुखी सर्वदा। तिम्रै नाम लिन सकौ हे जननी सुख अनि दुःखमा झट्ट आई बास बस्नु होला भजन गाउँदा मुखमा। नारायण यारे कण्ठ खोलाइदेऊ। हेराम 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 यस्ता विद्याकी देवी माता भवानीलाई जब मनले सम्झ्यौ भनेदेखि हामी पानो चोला लिएर यस पृथ्वी मर्त्य मण्डलमा मानव भएर आएको छौँ। कमाउनु के नै छ धन सम्पत्ति हिरा मोती मोल दरबार जब सुन चाँदी जब भए भराउ भएर पनि एक दिन छोडेर जानुपर्छ। हो कि होइन दाइ भाइ? हो, हाम्रा पिता पुर्खाहरू पनि जब अघि अघि छ यस्तै महल दरबारहरू भएर पनि छोडेर गएका थिए, होइन त? यस्ता जन्म बिते हुन लागि कति उद्योगहरू थिए, कति धन दौलत श्री सम्पत्ति तोला मुला जन्मै पिछेका जति। आफ्नै देशवती भने किन छुटे अहिले म एक्लै किन? तस्मा त केही पनि छैन आफ्नो बसमा यसो छु रात दिन। नारायण हरे हेर्दा केही छैन। पर्खलाको पानी झर्के पोखी जाने। हेर हेर मान्छेहरू जब पैसाको घमण्ड गर्छन्, पैसाको घमण्ड गर्छन्, आखिर केही छैन, यस्तो घमण्ड गर्नु हुँदैन। रिस राग तोड गर, क्षमा भन रे बाटो बडाको गर, साँचो बोल नराख पाप मनमा, माया दुखीलाई गर। तीर्थ ठाम छोडा घमण्ड कुलको चाला सम्हाल्ने गर, मान्ने मानिसलाई मान राख्न सके मिल्ला सधैँ आदर। नारायण यही हाम्रो सम्पत्ति। पापको ठुलो सबैभन्दा ठुलो। हेराम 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 केही छैन जब मान्छेहरू सोच्दैन कठैबाट के लाग्छ र। आयु छिन्न हुँदैछ रात दिन हप्ता र महिना पनि थाहै हुन्न अनेकौं काम र बेला बितेको पनि। देख्छौ जन्मनु मर्नु रुनु बुढिनु बैशाख जन्नतै के होला नि भरे कसरी कहाँ के भोग्नु पर्ला नि है। नारायण के छ होला लेखेको हेर्दा देखिँदैन फेरि लेखिँदैन, हेर्दा देखिँदैन फेरि लेखिँदैन। नारायण हेराम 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 कतैबाट के लाग्छ र हेर्दा देखिँदैन। यो संसार जब प्रलयमा कसरी आयौँ, भोलि कहाँबाट आयौँ, भोलि कहाँ जानेछौँ। हिजो आउँदा पनि नाङ्गै आएको थियौँ, भोलि नाङ्गै जानुपर्छ। हो कि होइन दाजुभाइ? हो के ल्यायो अघि आउँदा जगतमा चिप्लो किरो झैँ थियौ। झुटो संसार हो भनेर नबुझी तेरो र मेरो गर्यौ। फोका हो जलको तरङ्ग सरीको यो फुट्छ आफै पनि। एक दिन नष्ट हुनेछ जगतमा कसै अवश्य धनी। कसलाई कसले बचाउन सक्यो, कुन चाहिँ राजा बच्यो, जिम्मा उसैको हो भनेर बुझाउनु जसले यो सृष्टि रच्यो।
भए अर्काकोमा गर।
नारायण अरे खटन उनकै हो।
ल गर।
हरेने हरेने सबै कुरा गरेने नारायण। आखिर यो संसार छोडेरै जानुपर्छ। पैसाको घमण्ड गर्नु पनि बेकार रहेछ, पैसाको घमण्ड गर्नु पनि बेकार रहेछ, एक दिन नगई नहुने रहेछ। यो पृथ्वी भनेको त हाम्रो छिमेकको घर रहेछ। जस्तै हामी घर छोडेर गन्तव्यमा पुग्नको लागि घर परिवार आफ्नो आफन्त बन्धु बान्धवलाई छोडेर परदेशमा धन कमाउन जान्छौँ, त्यस्तै हामी जब यो पृथ्वीमा आएको के कमाउन आएको भनेदेखि पाप र धर्म कमाउन आएको।
दुखे।
जस र यो संसारमा रहन्छ पाप र धर्म सँगै साथमा जान्छ।
एउटा उतै गुरुबाको, एउटा मेरो।
नारायण अरे लाने एउटै हो।
ल यो गर। 10 मिनटको गरिदिनु भने। आमामामा,
प्रभुको हातमा पाप र धर्म साथमा लाने हेराम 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 कतैबाट के लाग्छ र। अनि जब यो पृथ्वीमा आइसकेपछि हामीले आफूभन्दा ठुलालाई मान सम्मान गरौँ, आफ्नो धर्म नभुलाउँ, आफूभन्दा ससानालाई ज्ञान गुणको कुरा सिकाउँ, राम्रो बाटोमा हिँड्न सिकाउँ भनेदेखि यति गर्यौँ र भगवान प्रभु परमात्मालाई मनले सम्झ्यौँ भने नारायण हरे हुन्छ सजिलो।
10 मिनट मात्र भने आऊ हुन लाग्यो। एकछिन गर्ने है। भयो अब।
यिनीहरूले भात खाँदैन, खान्छ होला नि त। कसले?
हेरौँ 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 प्रभु परमात्माको लीला वार्ताहरू भन्ने जब बेला पनि आइसक्यो। भनेदेखि आफ्नो आफन्त बन्धु बान्धव सम्पूर्ण जब जम्मा भएका छन्। नारायण ध्यान दिएर सुन्नुहोस्। प्रभुको लीला भए पनि ढिला। यस्तो तपाईँ पन्ध्रसित प्रभु परमात्माको हजारौँ लीलाहरू छन्। अनेक रूप थरी थरीका जब भुवा हर्नको लागि अनेक रूप लिएर आउनु भएको यस्तो परम परमात्मा प्रभुको भनिने।